नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पोखरा भ्रमण वर्ष 2025 को घोषणा सभामा उद्घाटन गर्ने क्रममा बेलुनहरू पड्किँदा अर्थमन्त्री पौडेल र पोखराका मेयर आचार्य घाइते। घाइते दुवैजनालाई थप उपचारका लागि काठमाडौँको कृतिपुर बर्न सेन्टरमा ल्याइयो। मन्त्री पौडेलको हात र अनुहारमा तथा मेयर आचार्यको गालामा चोटपटक लागेको र थप बर्न अस्पतालमा भर्ना गरिएको अर्थमन्त्रीको सचिवालयद्वारा जानकारी। जनता समाजवादी पार्टी जसपा भूमि सम्बन्धी अध्यादेशमा अनिर्णित बन्दा अध्यादेश पारित गराउन वर्तमान सरकारलाई सकस। सरकारले जारी गरेको अध्यादेशलाई संसदमा अघि बढाउने सत्तारूढ दलको निर्णय। जसपा नेपालका अध्यक्ष यादव र उपाध्यक्ष राजकिशोर यादवसँग फोनमा कुराकानी भएको जिकिर गर्दै अध्यादेशमा देखिएका असन्तुष्टिलाई प्रतिस्थापन विधेयक मार्फत समाधान गरिने गृहमन्त्री लेखकद्वारा जानकारी। प्रधानमन्त्री केपी ओलीलाई संघीयता मन नपरेकै कारण संविधान च्यात्न खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। आफू पटक पटक प्रधानमन्त्री हुँदा नयाँ रेकर्डहरू बन्न थालेपछि दलाल, भ्रष्ट र बिचौलियाहरूले सरकार ढालेको दावी। नेपाली कङ्ग्रेस लुरु लुरु प्रधानमन्त्रीको पछाडि हिँड्न बाध्य भएको हो कि भन्ने आफू र आफ्नो पार्टीको आशंका रहेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष खतिवड़ाको तर्क। संयुक्त राष्ट्रसङ्घको आह्वानमा लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि भएको आक्रमणमा एक घाइते। लेबनानको राजधानी बेरुतमा भएको आक्रमणमा शान्ति सेनाका डेपुटी फोर्स कमान्डर नेपाली सेनाका परती ढकाल घाइते भएको नेपाली सेनाद्वारा पुष्टि। लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणको युनिफल मिसन मुख्यालयद्वारा निन्दा। अन्तर्राष्ट्रिय समाचारमा हमासद्वारा शनिबार थप 3 इजरायली बन्दीहरू रिहा, बदलामा इजरायलले 360 जना प्यालेस्टाइनीहरूलाई मुक्त गर्ने। गत जनवरी 19मा युद्धविराम सम्झौतापछि हालसम्म हमासद्वारा 16 इजरायली बन्दीसँगै 6 थाई नागरिक रिहा हुँदा 766 प्यालेस्टाइनी मुक्त। खेल समाचारमा 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले 24औं आहारा पोखरा गोल्ड कपको उपाधि जित्यो। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा पुलिसलाई 3-0ले हराउँदै पहिलो सहभागितामै ब्ल्याक बुल्स च्याम्पियन बन्न सफल। उपाधिसँगै विजेता ब्ल्याक बुल्सले 12,01,000 सहित आहाराको आकर्षक ट्रफी प्राप्त गर्दा पुलिसले 6,01,000मा चित्त बुझायो। सरोकार प्राईम न्युज अब विस्तारमा। सत्तारूढ दलहरूले सरकारले जारी गरेको अध्यादेशलाई संसदमा अघि बढाउने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सत्तारूढ दलको बैठकले सबै दलहरूसँग छलफल गरेर अध्यादेशलाई अघि बढाउने निर्णय गरेको हो। संघीय संसदमा रहेका सबै दलहरूसँग छलफल गरेर फागुन 6 गते बस्ने राष्ट्रिय सभाको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने बैठकपछि गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभयो। उहाँले अध्यादेशलाई पारित गर्नका लागि बहुमत पुग्ने दावी गर्नुभयो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र उपाध्यक्ष राजकिशोर यादवसँग फोनमा कुराकानी भएको र अध्यादेशमा समर्थन गर्ने सहमति भएको लेखकले बताउनुभयो। उहाँले भूमि सम्बन्धी अध्यादेश लगायतका अन्य अध्यादेशमा देखिएका असन्तुष्टिलाई प्रतिस्थापन विधेयक मार्फत समाधान गरिने जानकारी दिनुभयो।
र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ। अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ, पुग्छ, बहुमत पुग्छ।
कसरी
पुग्ने गरेर छलफल भएको छ।
जस्तै कि जसपा नेपालसँग तपाईँहरू
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर। उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
कहिले टेबल हुन्छ भने?
अब मलाई लाग्छ 2-3 दिन। अब राष्ट्रिय सभा 6 गते छ। राष्ट्रिय सभा 6 गते भएको हुनाले सम्भवतः त्यसै दिन प्रस्तुत हुन्छ होला। होइन, त्यसमा त प्रतिस्थापन हुन्छ। अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बिचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छ। र हामीले संविधान संशोधनको विषयलाई छलफल अगाडि बढाउने गरेर हामी कार्यदल बनाउने कुरामा सहमत भइसकेका छौँ। अब दुईटै पार्टीले आफ्नो तर्फबाट दिने नामहरू दिन्छौँ र कार्यदलले काम प्रारम्भ गर्छ। त्यो भनेको मैले पहिला पनि निवेदन गर्ने गरेको छु, संविधान संशोधन गर्ने भनेको भोलि बिहान गर्ने भन्ने होइन, यसका चरणबद्ध रूपले हामी काम गर्छौँ। जस्तो उदाहरणका लागि सबभन्दा पहिला 10 वर्ष संविधानको अभ्यासका क्रममा यसका सबल पक्षहरू के के रहे, यसका दुर्बल पक्षहरू के के रहे, त्यसको पहिचान गर्ने, कहाँ कहाँनिर संविधानमा परिमार्जन संशोधनको आवश्यकता छ ती विषयहरूलाई पहिचान गर्ने र ती विषयहरूका बारेमा अरू पनि राजनीतिक दलहरूसँग संवाद गर्ने, अरू पनि राजनीतिक दलहरूसँग संवाद गरेर सहकार्य गरेर सबै राजनीतिक दलहरूका बिचमा सहमतिको वातावरण निर्माण गरेर अनि संविधान संशोधनको प्रक्रियालाई विधिवत रूपमा अगाडि बढाउने हो। त्यसकारण पहिला हामी छलफल सुरु गर्छौँ, अरू राजनीतिक दलहरूसँग पनि सल्लाह गर्छौँ र अगाडि बढ्छौँ।
उहाँले संविधान संशोधनका लागि कंग्रेस एमाले कार्यदल बनाएर चरणबद्ध रूपमा काम गर्ने उल्लेख गर्नुभयो। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले कंग्रेसका अन्य नेता, समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान लगायत सहभागी थिए। पोखरा भ्रमण वर्ष 2025 को घोषणा सभामा उद्घाटन गर्न बेलुन उडाउने क्रममा बेलुनहरू पड्किँदा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, पोखराका मेयर धनराज आचार्य घाइते हुनुभएको छ। पानसमा बालिएको बत्तीले उडाउन लागेको बेलुन छोएपछि बेलुनमा आग लागि भएको थियो। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर अर्थमन्त्री पौडेल पनि घाइते हुनुभएको हो। पोखरा भ्रमण वर्ष 2025 को औपचारिक उद्घाटन गर्ने क्रममा स्विच थिचेर पानसमा बत्ती बाल्ने क्रममा बेलुनमा आगोमा परेर बेलुन पड्किँदा पौडेल र मेयर आचार्य घाइते हुनुभएको थियो। पोखरा प्रदर्शनी केन्द्रमा उद्घाटन गर्ने क्रममा बेलुनमा आगो लाग्दा झिल्का उनीहरूलाई परेको थियो। घाइते दुवैजनालाई थप उपचारका लागि काठमाडौँको कृतिपुर स्थित ब्रन अस्पतालमा ल्याइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन र सडकबाट भ्रष्टाचार विरुद्धको अभियान निरन्तर अघि बढ्ने बताउनु भएको छ। शनिबार झापाको दमकमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले आफूले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि भ्रष्टाचार विरुद्ध युद्ध लड्ने नयाँ संकल्प लिएको र सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डालाई लिएर देशव्यापी अभियान थालेको समेत बताउनुभयो। उहाँले अहिले एक थरी शक्तिहरू संविधान कमजोर बनाउनतिर लागिरहेको पनि बताउनुभयो। आफूले जनयुद्ध मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अभियानको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाउँदै समाजवादी क्रान्तिका लागि निरन्तर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अहिलेको प्रधानमन्त्री केपी ओलीलाई संघीयता, समावेश, समानुपातिक प्रणाली मन नपरेको कारण ओलीले संविधान च्यात्न खोजेको आरोप लगाउनुभयो।
सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा, अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल र नेपाली जनताको शिर ठाडो पार्ने ठाउँमा तपाईहरुले देख्नुभयो, मेरो एउटै निम्तोमा संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आएर एभरेस्ट बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प अनि लुम्बिनी गौतम बुद्धको जन्मस्थलमा गएर उहाँले र मैले संयुक्त रूपले दुनियाँलाई अपिल गरियो शान्ति र समृद्धिका निम्ति। यी सबै कामहरूले नेपाल र नेपाली जनताको प्रतिष्ठा, नेपाल र नेपाली जनताको अधिकार विश्वव्यापी रूपमा स्थापित हुँदै थियो। आदरणीय जनसमुदाय, तर यो कुरा केही मान्छेहरूलाई बिल्कुल मन परेन। सुशासनको निम्ति चालेको अभियान केही दलालहरूलाई मन परेन। मैले सामाजिक न्यायको निम्ति चालेको अभियान बिचौलियाहरूलाई मन परेन, जाली फटाहरूलाई मन परेन। यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर नभएका, मनले अर्कै खालि बाध्य भएर मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेका तपाईहरुलाई थाहा छ। म खालि स्मरण मात्रै गराउन चाहन्छु, यहीँका हाम्रा अहिलेका प्रधानमन्त्री केपी ओलीजी संविधान बनाउने बेला म सङ्घीयता नै ठिक छैन, यो समावेशी समानुपातिक भनेर महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई अधिकार दिएको नि मलाई मन परेको छैन। तर के गर्ने, माओवादीले आँधी हुरी ल्यायो, मान्नै पर्यो, सबैले माने, मैले पनि मानेको हो भन्ने मान्छे केपी ओलीजी हो। तपाईहरुले यो कुरालाई गहिरो गरी विचार गर्नुहोला। त्यसकारण उहाँ जति बेला पावरमा पुग्नुहुन्छ, उहाँ यो संविधान च्यात्न खोज्नुहुन्छ।
किनकि यो संविधानमा महिलाको अधिकार स्थापित छ, यो संविधानमा केही न केही आदिवासी जनजातिको अधिकार स्थापित छ, यो संविधानमा मधेसी, मुस्लिम, थारू सबैको केही न केही अधिकार स्थापित छ। त्यसकारण यो उहाँलाई मन पर्दैन, उहाँ यसलाई विघटन गर्न चाहनुहुन्छ, यसलाई च्यात्न चाहनुहुन्छ। उहाँलाई के लाग्छ भने यो संविधानको सुरुमा सार्वभौम नेपाली जनता भनेको छ। योभन्दा अगाडिका तमाम संविधानमा सार्वभौम सत्ता या सार्वभौम अधिकार राजामा निहित हुन्थ्यो। पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताले जारी गरेको संविधान जनतालाई सम्मान गरेको मन परेको छैन यी मान्छेहरूलाई। त्यसकारण उनीहरू कहीँ न कहीँ प्रतिगमनतिर जान चाहन्छन्।
अध्यक्ष प्रचण्डले आफू पटक पटक प्रधानमन्त्री हुँदा देशभित्र र देश बाहिर नयाँ रेकर्डहरू बन्न थालेपछि दलाल, भ्रष्ट र बिचौलियाहरूले सरकार ढालेको स्पष्ट गर्नुभयो। अब सरकारबाट बाहिरिएपछि देशव्यापी जनता सुशासनको अभियानको नेतृत्व गर्ने अवसर पाएको र यसले जनतामा माओवादीप्रति नयाँ आकर्षण सुरु भएको पनि उहाँले स्पष्ट गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले जारी गरेको अध्यादेश सबै राजनीतिक दलकै सहमतिमा पारित हुने दावी गर्नुभएको छ। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पोखरेलले सबै राजनैतिक दलहरूले घोषणापत्रमा समावेश गरेको आर्थिक लगायतका क्षेत्रको सुधार गर्न अध्यादेश ल्याइएको भन्दै सबै राजनीतिक दलकै सहमतिमा अध्यादेश पारित हुने दावी गर्नुभएको हो। महासचिव पोखरेलले सरकारले आवश्यकताका आधारमा ल्याएको अध्यादेशमा सबै राजनीतिक दलको सहमति हुने जिकिर गर्नुभयो। उहाँले अध्यादेश विरुद्ध रहेका असहमतिका विषयहरूलाई छलफल गरेर अघि बढ्ने बताउनुभयो। त्यस्तै महासचिव पोखरेलले सबै राजनीतिक दलहरूको सहमतिमा नै संविधान संशोधन गरिने स्पष्ट पार्नुभयो।
धेरै हदसम्म सहमति हुन्छ। जे विषयमा सहमति हुन सक्दैन हामी केही समय छलफल गर्छौँ, सहमति जुटाउने प्रयत्न गर्दछौँ र कानुन अपरिहार्य छ भन्ने हामीले बुझेकै छौँ। त्यसका पक्षमा हाम्रो निरन्तरको अडान छ। हिजो मात्रै हामी दुई पार्टीको संयन्त्रको बैठक बसेका थियौँ। हामीले आफूले अगाडि बढाएका चिजहरूको औचित्य पुष्टि गर्न सकिन्छ भन्ने मान्यताको पक्षमा हामी अझै पनि दृढ छौँ। राष्ट्रको आवश्यकताका विषयहरू र विशेष गरी नेपालको अर्थतन्त्रमा जुन प्रकारको सङ्कट छ त्यसलाई समाधान गर्नका लागि गरिएका प्रयत्नहरूमा अन्तर्राष्ट्रिय समुदाय र नेपालको औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र, लगानीकर्ताहरू सबैले समर्थन गरेको अवस्थामा देशका लागि राजनीति गर्छौँ भन्नेहरूले विरोध गर्ने कुरा नैतिक रूपमा उचित होइन भन्ने हाम्रो मान्यता छ र मलाई लाग्दछ ढिलो चाँडो उहाँहरूले आफ्नो दृष्टिकोण बदल्न बाध्य हुनुपर्दछ भन्ने म ठान्दछु। हामी दुई पार्टी पहिले आन्तरिक रूपमा हामी रिभ्यू गर्दछौँ, के के कारणले गर्दाखेरि मुलुकमा राजनीतिक स्थायित्व सुनिश्चित हुन सकेका छैन त्यो कुरा पहिचान गर्दछौँ र हामीले पहिचान गरेका विषयहरू चाहिँ अन्य राजनीतिक दलहरूसँग परामर्श गर्दछौँ र सहमति जुटिसकेपछि हामी औपचारिक रूपमा सरकारका तर्फबाट प्रस्ताव संसदमा लिएर जान्छौँ। राजनीतिक दलहरूका बिचमा सहमति भयो भने धेरै लामो समयको प्रतीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। राजनीतिक दलहरूका बिचमा सहमति भएन भने सहमतिको वातावरण बन्छ कसरी, दुई तिहाई प्राप्त हुन्छ कसरी भन्ने कुरामा त हाम्रो ध्यान केन्द्रित हुन्छ नै। यो विषय हाम्रो पार्टीमा छलफल भएको छैन। उहाँको सामाजिक सक्रियतालाई हामीले स्वाभाविक मान्दछौँ। उहाँ जसरी सक्रिय सामाजिक जीवन बिताइराख्नु भएको छ त्यो मुलुकको आवश्यकता हो भन्ने ठान्दछु।
फरक प्रसङ्गमा एमाले महासचिव पोखरेलले पूर्व राष्ट्रपतिको सामाजिक सक्रियतालाई स्वाभाविक नै ठानेको र अहिलेसम्म राजनीतिक सहभागिताका बारे निर्णय गरि नसकेको धारणा राख्नुभयो। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको औचित्य र आवश्यकता महसुस हुने गरी अझै प्रभावकारी काम गर्न सके संहिताको उद्देश्य प्राप्त हुने बताउनु भएको छ। कोशी प्रदेश सरकार स्थापनाको 7औं वार्षिक उत्सव समारोहका अवसरमा शनिबार विराटनगरमा आयोजित कार्यक्रममा खापुङले प्रदेश सरकारले सीमित साधन स्रोतको बावजुद राम्रो काम गरिरहेकोले यसलाई निरन्तरता दिँदै जनताको हक हितमा कार्यक्रम र योजनाहरू ल्याउन आग्रह समेत गर्नुभयो। उहाँले प्रदेश सरकारले संविधान र कानून अनुसार कार्य गरिरहेकाले यसलाई अझै प्रभावकारी रूपमा जनताको पक्षमा लैजान सुझाव दिनुभयो।
जनताको हित प्रवर्धन, नागरिक स्वतन्त्रता एवं सामाजिक न्याय र सेवा प्रवाहका क्षेत्रमा कार्य गर्न प्रदेश सरकारलाई सफलता प्राप्त होस् भनी फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकारले भौतिक पूर्वाधारका साथै मानव संसाधन विकासका कार्यक्रम र योजनाहरू ल्याउन लागेको जानकारी दिनुभयो। उहाँले आर्थिक स्रोतको अभावमा प्रभावकारी काम गर्न नसकिएको स्वीकार गर्दै प्रदेश सरकारले पहिलो पटक आन्तरिक आय स्रोत अभिवृद्धि गर्न प्रदेश राजस्व कार्यालय गठनको प्रक्रिया थालिएको धारणा राख्नुभयो।
हाम्रो आन्तरिक राजस्व, आन्तरिक आय, आन्तरिक स्रोतहरू कमजोर छन्, तर हामीले यसका बारेमा विभिन्न समयमा अध्ययन गरेका छौँ। विभिन्न खालका अध्ययनबाट हामीलाई प्राप्त भएका सुझावको आधारमा आगामी वर्षमा हामी हाम्रो आन्तरिक स्रोतहरूलाई बढाउने गरेका तयारी पनि गर्दैछौँ। यसै सन्दर्भलाई लिएर प्रदेश सरकारकै इतिहासमा हुनुपर्छ, अरू सरकारहरूले पनि सायद गरिरहेका छैनन् र हामीले पनि अहिलेसम्म गर्न सकेका छैनौँ। र यो आर्थिक वर्षबाट भित्रै, यो आर्थिक वर्षको यो आउँदो महिनाभित्रैबाट हामीले प्रदेश सरकारको आन्तरिक राजस्व कार्यालय पनि स्थापना गर्दैछौँ। यो यसका निम्ति एउटा नयाँ उचाइ हो, यसका निम्ति नयाँ पहल प्रयत्न हो र यसको माध्यमबाट हामीलाई विश्वास छ हामी यो आर्थिक वर्षमा हाम्रो आन्तरिक राजस्वको जुन लक्ष्य हामीले तय गरेका छौँ त्यो हामी प्राप्त गर्छौँ।
त्यस्तै कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले सबै राजनीतिक दलहरू मिलेर प्रदेशको विकास र उन्नतिमा काम गर्न सके कोशी प्रदेश सम्भावनाको क्षेत्र भएको जिकिर गर्नुभयो। कार्यक्रममा प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेश सरकारका सातौं वर्षको उपलब्धिहरू समेटेको पुस्तक सार्वजनिक समेत गर्नुभएको थियो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभन्दा माथि व्यक्ति नभएको बताउनु भएको छ। प्रेस युनियन चितवनले भरतपुरमा आयोजना गरेको पत्रकार भेटघाटका क्रममा प्रवक्ता महतले कंग्रेस पार्टी सबैको साझा भएको भन्दै पार्टीभन्दा माथि व्यक्ति नभएको बताउनु भएको हो। कंग्रेस पार्टीका नेता तथा कार्यकर्ताको ध्यान पार्टीलाई एकढेका बनाउनु पर्नेमा हुनुपर्ने भन्दै उहाँले पार्टीमा आफू भए ठिक र अरू भए बेठिक भन्ने प्रविधि अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीको महाधिवेशन आउन अझै केही समय बाँकी रहेको अवस्थामा अहिलेबाटै पदको दौड आवश्यक नरहेको जिकिर गर्नुभयो।
सम्पूर्ण रूपमा अभिव्यक्ति स्वतन्त्रता पार्टीमा छ। कहिलेकाहीँ त्यो स्वतन्त्रताको हदभन्दा बाहिर गएर अराजकतातर्फ पनि बेला बखतमा उन्मुख हुन्छ। त्यो हाम्रो स्ट्रेन्थ पनि हो, त्यो हाम्रो कमजोरी पनि हो। तर जहाँसम्म अहिले पार्टीको प्रश्न छ, सम्पूर्ण ध्यान हाम्रो पार्टीका साथीहरूको पार्टीलाई कसरी बलियो बनाउने, पार्टीलाई कसरी एक गर्ने भन्नेतिर नै केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि पार्टी बलियो भयो भने पार्टीमा जोडिएका नेता कार्यकर्ताहरू बलियो हुने हो र पार्टी बलियो भयो भने त्यो मञ्च, पार्टीको मञ्च उपयोग गरेर हामी देश र जनताको सेवामा थप योगदान गर्न सक्ने हो। त्यही उद्देश्यको लागि यो पार्टी निर्माण पनि भएको हो। तर कतिपय अवस्थामा हामी पार्टी भन्ने प्रवृत्तिभन्दा म भन्ने प्रवृत्ति अलि ज्यादा छ। म भए ठिक छ, नत्र के ठिक भन्ने प्रवृत्ति छ। त्यसकारण त्यो प्रवृत्तिलाई चाहिँ तल्लो तहदेखि माथिल्लो तहसम्म आफ्नो तहमा हामीले निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो पार्टीमा धेरै पिँढी पनि जोडिएको छ र सबैलाई जोड्ने नेतृत्वको अहिले आवश्यकता छ। युनिफाइङ लिडरसिप, युनिफाइङ लिडरको आवश्यकता छ। सबै वर्ग, समूह, क्षेत्र, आयु समूह सबैको आवश्यकता यो पार्टी बलियो हुनको लागि चाहिन्छ भन्ने हामीलाई लाग्छ। पार्टी सभापति युनिफाइङ लिडर हो। अहिले पार्टीमा यो पार्टीको विभिन्न कालखण्डमा ठुला ठुला नेताहरू भए, त्यसका बावजुद धेरै ठुलो समस्या थियो। अहिले उहाँले चाहिँ एउटा चाहिँ जोडे जुन जोड्नु भएको छ, त्यसले गर्दाखेरि धेरै जस्तो असन्तुष्टिहरू व्यवस्थापन भएको छ। तर पनि हाम्रो यो तल्लो तहसम्म जुन निर्वाचन प्रणालीलाई हामीले लगाएका छौँ, व्यापक रूपमा चाहिँ ओडादेखि निर्वाचित भएर चाहिँ लाने पद्धति बसेको छ। माथि त्यो मिल्दा मिल्दै पनि तलसम्म त्यो किसिमको म जितेँ, ऊ हार्यो, यो सत्तामा पुग्यो, म चाहिँ बाहिर रहेँ भन्ने जुन प्रवृत्तिहरू छ त्यसले चाहिँ समस्या आएको छ। हामीले यो विधानका बारेमा पनि गम्भीर रूपमा पुनर्विचार, यसलाई कसरी त्यसमा रहेका कमी कमजोरीलाई कसरी हटाएर जाने भन्ने बारेमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। स्वीकार गर्ने प्रवृत्ति विकास गर्न दौड लगाउनु पर्यो। त्यस हुनाले अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ।
विधानमै छ।
त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ छ भन्ने छैन।
एक वर्ष थप्न सक्ने।
विधानमै के व्यवस्था छ भने अर्को 1.5 वर्षसम्म थप्ने व्यवस्था छ।
84को चुनावभन्दा अगाडि हुन्छ हुन्न महाधिवेशन?
सुन्नुहोस् न, बुझ्न त पऱ्यो नि तपाईँले। विधानमा के छ भने 1 वर्ष त्यसपछि अर्को 6 महिनासम्म पनि थप्न पाउने विधानको व्यवस्था छ।
त्यो थाहा छ।
तर कति थपिन्छ थपिन्न मैले अहिले चाहिँ के छ भने त्यो केन्द्रीय समितिले सुन्नुहोस् निर्णय गर्छ। त्यस कारण अहिले यति नै थपिन्छ भनेर म चाहिँ निर्गत गर्न सक्दिनँ। अन्तर्राष्ट्रिय लगानी ल्याउनलाई विश्वव्यापी रूपमा धेरै ठुलो प्रतिस्पर्धा छ। यत्तिकै चाहिँ नेपाल आओ भनेर कोही आउँदैन र स्वदेशी लगानीकर्ताहरू पनि त्यो पुँजी स्वदेशमै रहोस्, स्वदेशमै रोजगारी सृजनामा, उद्योग व्यवसाय वृद्धिमा त्यो चाहिँ केन्द्रित होस् भन्नुको लागि र पुँजी पलायन नहोस् भन्नुको लागि हाम्रो कानुनमा चाहिँ सुधार आवश्यकता छ। 46 सालपछि पहिलो रिफर्म भएर चाहिँ जुन चाहिँ आर्थिक सुधार भयो त्यसले चाहिँ अहिलेसम्म टिक्या हो। दोस्रो चरणको आर्थिक सुधारको आवश्यकता छ। त्यसकारण यसमा यो कानुनी विरोधाभासहरू चाहिँ अप्ठ्याराहरूलाई पनि फुकाउन जरुरी भएको हुनाले यो आएको छ। अहिले सामाजिक सञ्जालको जमाना हो, संसार सबैले चाहिँ स्मार्टफोनमा हेर्छ, त्यस्तै किन नभए नेपालमा भन्ने खास गरी युवा पिँढीको चाहिँ प्रश्न छ। तर नेपाल कस्तो परिस्थितिबाट गुज्रियो, कस्ता अप्ठ्याराहरू आए, हिजो हामी कस्तो हालतमा थियौँ भन्ने कुरा कसैले सुन्न चाहँदैन। त्यो हामीलाई थाहा छैन, अरू देशको जस्तो किन भयो भन्ने प्रश्न आउँछ। त्यो हुनाले हाम्रा आवश्यकताहरू र महत्त्वाकांक्षाहरू हामीले गर्न सक्ने भन्दा ज्यादा भएको हुनाले असन्तुष्टि रहन्छ। तर त्यो भनेर फेरि हाम्रो प्रयास चाहिँ अझ ज्यादा प्रयास हामीले गर्नुपर्छ।
उहाँले सरकारले जारी गरेको अध्यादेशमध्ये 5वटामा समस्या नरहेको र भूमि सम्बन्धी अध्यादेशमा समस्या भए प्रतिस्थापन विधेयक मार्फत समाधान गर्न सकिने तर्क गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि भएको आक्रमणमा एकजना घाइते भएका छन्। लेबनानको राजधानी बेरुतमा भएको आक्रमणमा शान्ति सेनाका डेपुटी फोर्स कमान्डर नेपाली सेनाका उपरथी चोकबहादुर ढकाल घाइते हुनुभएको हो। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार घाइते भएका उपरथी ढकाललाई युएन लेभल 3 अस्पतालमा पुर्याइएको थियो। अस्पतालले ढकालको स्वास्थ्य जोखिममुक्त रहेको जनाएको छ। उपरथी ढकाल कार्यकाल पूरा गरी स्वदेश फर्कने क्रममा रहनु भएको थियो। ढकाल लगायतका सुरक्षाकर्मी सवारी साधनमा भिडले आक्रमण गरेको हो। घटनाका सम्बन्धमा युनिफिल मिसन मुख्यालयले प्रेस विज्ञप्ति जारी गर्दै दक्षिणी लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणको निन्दा गरेको छ। यता संयुक्त राष्ट्रसङ्घले लेबनान सरकारलाई घटनाको तत्काल अनुसन्धान गरी आवश्यक कारबाहीको माग गरेको छ। नेपाली कंग्रेसका नेता मिन विश्वकर्माले सरकारले सत्तारूढ दलहरूसँग छलफल नै नगरी हतारमा भूमि सम्बन्धी अध्यादेश ल्याउँदा अहिलेको परिस्थिति उत्पन्न भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले सरकारले हतार गरेकै कारण अहिले अध्यादेश जस्ताको तस्तै पारित हुने अवस्था नबनेको बताउनु भएको हो। संघीय संसदको दुवै सदनबाट अध्यादेश स्वीकृत गराउने सन्दर्भमा भने सत्तारूढ दलहरू फराकिलो छलफलमा रहेको नेता विश्वकर्माले बताउनुभयो। उहाँले प्रतिस्थापन विधेयक मार्फत अध्यादेशमा रहेका विषयहरू संशोधन गर्ने गरी अगाडि बढ्न सरकार लचिलो र फराकिलो बनिरहेको र त्यस सन्दर्भमा गहन ढंगबाट छलफल भइरहेको जानकारी दिनुभयो। अध्यादेश ल्याउन पाउने कुरामा कुनै विमति नरहेको र यो प्रक्रिया संविधान सम्बद्ध नै रहेको उहाँको भनाइ छ।
अघि भने भूमि सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन विधेयक मार्फत अब छलफलमा जाँदा यी कुराहरूमा संसदमा छलफल हुन्छ। संसदको बहुमतले पास गर्ने, दुवै सदनको बहुमतले पास गर्ने भइसकेपछि यी विषयमा के के हुन्छ भनेर अहिले नै मैले भन्नुभन्दा पनि एक त नेपाली कङ्ग्रेसको मात्रै सरकार छैन, यो संयुक्त सरकार छ।
दोस्रो कुरो, सरकारमा रहेका दलहरूको फरक फरक धारणा आइराखेको छ। त्यसैले सरकारले यसलाई राष्ट्रहितमा राखेर सबै दलहरूसँग सहमति गरेर नै भूमि सम्बन्धी विधेयक पारित हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अर्को सरकारले के गर्यो र साथै गृह प्रशासनको कुरा हेर्नुहुन्छ भने बाहिर हल्ला नगरिकन, पहिले ज्यादा हल्ला हुन्थ्यो, काम हुँदैन थियो, अहिले हल्ला नगरिकन गृह मन्त्रालयले सुशासनका क्षेत्रमा काम गरिराखेको हामीले पाएका छौँ। त्यसैले यस्ता धेरै मन्त्रालयहरूसँग सँगसँगै हामीले काम गरेको देखिराखेका हुनाले यो देखिने यो गऱ्यौँ यो गऱ्यौँ भनेर बाटो, स्कुल अथवा बिजुली, खानेपानी जस्तो गरी फ्याट्टै यो देखाउन सक्ने अवस्था नभए पनि आन्तरिक सुधारका कुराहरू, सुशासनका कुराहरूमा भने चाहिँ ऋषिजीले 10वटा भन्नुभएको छ, 10वटा मात्रै होइन, दर्जनौँ कामहरू भएको कुरा राख्न चाहन्छु।
साक्षात्कारमा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले भूमि सम्बन्धी अध्यादेश स्वीकृत गराउने सन्दर्भमा आफ्नो दलको समर्थन नरहने बताउनुभयो। कंग्रेस लुरुलुरु प्रधानमन्त्रीको पछाडि हिँड्न बाध्य भएको हो कि भन्ने आफू र आफ्नो पार्टीको आशंका रहेको उहाँले जिकिर गर्नुभयो।
केपी ओलीजीले प्रधानमन्त्रीले जबरजस्ती रूपमा ल्याएर कंग्रेस लुरु लुरु प्रधानमन्त्री सँगसँगै हिँड्न बाध्य भएको हो कि कंग्रेसको समर्थनमा उहाँले विधेयक ल्याउनु भएको, यो मलाई थाहा छैन। यो कंग्रेसले नै भन्नुपर्छ, मेन्जीले नै भन्नुपर्छ। यहाँ आज कंग्रेस भएर उहाँले नै बोल्नुपर्ने छ। एक जसरी आएको भए पनि यदि संसदलाई छल्ने, सार्वभौम सांसदहरूको छलफल गर्ने अधिकारलाई समाप्त गर्ने हो भने त्यो संसद चाहिँ किन चाहियो त? प्रश्न त्यहाँबाट सुरु हुन्छ। यसकारण यसले गम्भीर कमजोरी गरेको छ। अब सच्याउने उपाय एउटै मात्र हो, यसलाई अध्यादेशलाई विधेयकको रूपमा संसदमा लानुहोस्, विधेयकको रूपमा यसलाई छलफल गरौँ, सकेसम्म सांसदहरूले यसलाई राम्रो बनाउने कोसिस गर्नुहुनेछ, त्यसलाई दुवै सदनबाट पारित गरेपछि त्यो कानुन बन्नेछ। अहिले अधिवेशन चलिरहेको छ संसदको, यो बेलामा अध्यादेश पारित गर्ने कि नगर्ने भन्ने विवाद गर्नुभन्दा अध्यादेशलाई समाप्त गर्ने, त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा के नाम हुन्छ फेरि कानुनी, त्यो कानुनी एउटा नाम दिएर त्यसलाई विधेयकको रूपमा संसदमा दर्ता गर्ने र अगाडि बढ्ने नै सबैभन्दा राम्रो कुरा हो। म त्यसको पक्षमा छु। मेन्जीले त्यही कुरालाई अभिव्यक्त गर्नुभएको छ। सम्पूर्ण राजनीतिक दलहरूको सहमतिमा उहाँका तीन चारवटा शब्द आउँदा आउँदै सुने मैले, लचिलो, मिहिन, अरू के के रे मेन्जी?
फराकिलो पनि भने, फराकिलो सबै
लचिलो, मिहिन, फराकिलो र आजको परिस्थिति अनुसार भन्नुभएको हुनाले उहाँकै शब्दलाई सापट लिँदै लचिलो बन्नु छ भने विधेयक बनाउनुहोस्, फराकिलो बनाउनु छ भने सांसदलाई छलफल गर्न दिनुहोस्। अब मिहिन पनि त्यही सांसदहरूले छलफल विधेयकका दफावार छलफल गरेपछि त्यो मिहिन हुन्छ। आजको परिस्थिति पनि स्वतः संसदमा पास हुने प्रकारको नभएको हुनाले आजको परिस्थिति संसदलाई जिम्मेवार बनाउनु हो।
खतिवड़ाले अध्यादेशको प्रक्रियालाई समाप्त गरेर विधेयक मार्फत कानून निर्माणको प्रक्रिया अगाडि बढाउन सरकारसँग आग्रह गर्नुभयो। पोखरा भ्रमण वर्ष 2025 उद्घाटनका क्रममा आगोको ज्वालाले बेलुन फुट्दा घाइते हुनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको काठमाडौँको कृतिपुर स्थित ब्रन अस्पतालमा उपचार सुरु गरिएको छ। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुनमा टिपेपछि बेलुन पड्किएको थियो। बेलुनको आगोको कारण अर्थमन्त्री पौडेल र पोखरा महानगरका प्रमुख धनराज आचार्य घाइते हुनुभएको थियो। अर्थमन्त्री पौडेलका साथै पोखरा महानगरका प्रमुख आचार्यको उपचार भइरहेको गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभयो। घाइतेको अवस्था बुझ्दै उहाँले आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सतर्कता अपनाउनु पर्ने बताउनुभयो।
अब त्यो के अरे दुर्घटना भयो,
डेटै छैन।
बेलुन पड्केर अब डाक्टर साहबहरूले राम्ररी हेरिरहनु भएको छ।
आउनुहोस् न सर भेट्नु।
अहिले अब धेरै गहिरो छैन पोलेको, बाहिर पोलिएको छ भन्नुभएको छ डाक्टर साहबले।
अरूले चाहिँ भिजेर मात्रै आएको छ।
उपचार राम्रो भइरहेको छ। यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो। के भन्नु, अब यो गरिराखेकै हो। अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नुपर्छ। हेर्ने, अब यो कसरी भयो त्यो पनि हेर्ने र आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ, त्यो गर्छौँ हामी।
पोखराको मेयरको के मेयर साहबको के सम्बन्ध?
मन्त्रीज्यूको भन्दा मेयर साहबको अवस्था चाहिँ अलिक गम्भीर छ भन्ने छ, आँखाले हेर्दा के देखिँदो रहेछ?
होइन, दुवै अब मैले आँखाले हेरेर ठ्याक्कै यस्तो छ त भन्न सकिँदैन।
डाक्टर साहबहरू के
मैले दुवैजनालाई भेटेँ, डाक्टर साहबहरूले राम्ररी उपचार गरिरहनु भएको छ, ठिक भइहाल्ला।
त्यस्तै पौडेल र आचार्यको स्वास्थ्य अवस्थाको जानकारी लिँदै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चिकित्सकहरूले जाँच गरेको र खतरामुक्त रहेको जानकारी दिएको बताउनुभयो। अर्थमन्त्रीको हात र मुहारमा केही जलन देखिएको उहाँले बताउनुभयो।
घटना घट्यो, त्यो त दुःख छँदैछ, तर उहाँ त्यस्तो कुनै डेन्जर स्थितिमा हुनुहुन्न। डाक्टर साहबहरूले सबै जाँच्ने काम गरिरहनु भएको छ। अहिले त्यो एफेक्टेड पार्टमा क्लिन गर्नुभयो, ब्यान्डेज गर्नुभयो। अब अरू फर्दर इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ।
कुन कुन भागमा चाहिँ उहाँको के
खास गरी हातमा र फेसमा अलिकति लाग्यो।
स्वास्थ्य के सामान्य नै हो?
अवस्था त्यस्तो सिरियस होइन।
घटना हुने बित्तिकै मन्त्री पौडेललाई गण्डकी मेडिकल कलेज शिक्षण अस्पताल र महानगरका प्रमुख आचार्यको फिस्टेल अस्पताल पोखरामा प्रारम्भिक उपचार गरिएको थियो। त्यसपछि दुवैजनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विधि मिचेर सरकारले अध्यादेश ल्याएकाले समर्थन गर्न नसकिने स्पष्ट पार्नु भएको छ। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले संसदको अधिवेशन बोलाउने बेला संसदीय समितिमा विचाराधीन विधेयकलाई मिचेर अध्यादेश ल्याइएको भन्दै समर्थन गर्न नसकिने स्पष्ट पार्नु भएको हो। संसद आह्वान गर्न छाडेर बिचौलियाहरूको प्रभावमा परेर सरकारले हतार हतार अध्यादेश ल्याएको पनि उहाँले आरोप लगाउनुभयो। अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश आपत्तिपूर्ण रहेको पनि उहाँले बताउनुभयो। अध्यक्ष नेपालले सरकारले गलत नियत राखेर सामाजिक सञ्जाल सम्बन्धी विधेयक अघि सारेको जिकिर गर्नुभयो। उहाँले विधेयक पारित भए अनलाइन सञ्चार माध्यमले कसैको विरोधमा समाचार लेख्ने अवस्था नहुने बताउनुभयो।
अध्यादेशको बारेमा भन्यो, अहिले चर्चा चलिरहेको छ, अध्यादेशलाई पास गर्छ कि के गर्छ। हामी यो अध्यादेश के कारणले हामीले विरोध गरेको? यो अध्यादेश, यी अध्यादेशहरू, यी छवटा अध्यादेशलाई हामीले 30वटा कानुनमा संशोधन गर्ने, सुधार गर्ने विषयहरूको हामी किन विरोध गरिरहेका छौँ? किनभने सबभन्दा पहिलो कुरा विधि मिच्यो। पहिलो कुरा विधि मिच्यो, अर्थात् संसदको समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिकन अध्यादेश ल्याउन पाइँदैन, पहिलो कुरा। दोस्रो कुरा, नियमले के भन्छ भने संसदको अधिवेशन हुने बेलामा अध्यादेश ल्याउन पाइँदैन, अनि संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा हतार हतार के आकाश खस्या थियो, के पत्ता पाताल धस्न थालेका थियो कि तुरुन्तै चाहिने, त्यसको पछाडि एउटै कारण हो, त्यो बिचौलियाहरूसँग साँठगाँठ, जग्गा कारोबारीहरूसँग साँठगाँठ, अर्थात् राम्रो नियत होइन। त्यस हुनाले दुईटा विधेयक आपत्तिजनक देखि। अरू पनि विधेयकको बारेमा टिप्पणीहरू छन्। एउटा जग्गा सम्बन्धी विधेयक, त्यो विधेयकले त जङ्गलदेखि लिएर नदी नालाहरू यी सबै अनि सरकारी अर्ध सरकारी जग्गा जमिनदेखि लिएर अरू धेरै धेरै त्यस्तो ठाउँहरूमा त्यसले असर पार्ने स्थिति देखिन्छ। जग्गा दलालहरूको हाली मुहाली चल्नेछ। दोस्रो भनेको यी अनलाइनहरूलाई नियन्त्रण गर्न खोजियो। नियन्त्रण गर्ने होइन, अनुगमन गर्ने हो। त्यसो हुनाले अनुगमन गर्ने काम गर्नु छैन। एकैचोटि नियन्त्रण गर्नुको मतलब मैले जे आदेश दिन्छु त्यही लेख्नुपर्छ। त्यो लेखेको भन्दा फरक कुरा लेख्यो भने तिमीलाई कारवाही गरिन्छ, दण्डित, त्यो पनि ठुलो दण्ड दिइन्छ भनेर दण्डको शासन लागू गर्न खोजेको। केपी ओलीजीको विगतको थाहा छ कि छैन तपाईँहरूलाई, कि कसरी राज्यका सबै अङ्गहरू उहाँले आफ्नो कब्जामा लिन खोज्नुभयो। राज्यका सबै अङ्गहरू आफ्नो कब्जा प्रधानमन्त्री कार्यालयको मातहतमा राख्नु भएको छ, त्यो अहिले पनि छँदैछ।
त्यस्तै अध्यक्ष नेपालले जनता माझ गएर जनताका मुद्दालाई उठान गर्न कार्यकर्तालाई निर्देशन समेत दिनुभएको थियो। नेकपा एमालेका नेता रघुजी पन्तले सबैसँगको सहकार्यमा नै संविधान संशोधन हुने बताउनु भएको छ।
शनिबार काठमाडौँमा संविधान संशोधन सम्बन्धी सार्वजनिक संवाद कार्यक्रममा उहाँले कंग्रेस र एमाले चाहँदैमा चाहेकै ढंगले संविधान संशोधन अगाडि बढ्न नसक्ने भन्दै सबैको सहकार्यमा नै संशोधन हुने बताउनु भएको हो। राष्ट्रिय सभाको अङ्कगणितले अध्यादेश स्वीकृत गराउन गाह्रो परिरहेको अवस्थामा संविधान संशोधन सहज नरहेको उहाँले बताउनुभयो। उहाँले संविधान संशोधनको बहस चलाएर प्रक्रियामा अगाडि बढ्न भने आवश्यक रहेको धारणा राख्नुभयो।
नेपाली काङ्ग्रेस र एमालेको स्ट्यान्ड कमसेकम प्रतिनिधि सभा चाहिँ सबै डाइरेक्ट निर्वाचित होस्, प्रत्यक्ष निर्वाचित होस् भन्ने पहिला पनि थियो। तर त्यो केमा एग्रिमेन्ट भयो भन्दाखेरि अलिकति धेरै प्रत्यक्ष निर्वाचित, अलिकति समानुपातिक गरेर आयो। राष्ट्रिय सभाको स्ट्रक्चर धेरै जसो करिब करिब पहिलाकै जस्तो रह्यो। त्यसले संविधान बन्दाखेरि नै यो संविधानले सबैलाई समेट्न खोज्यो, तर त्यसप्रति सबैका असन्तुष्टिहरू रहे। मेरा यति कुरा त परे तर यति कुरा त परेन भनेर, परेनन् भनेर त्यो असन्तुष्टि कहीँ न कहीँ अहिले पनि छ, त्यो एजेन्डाहरूमा देखिन्छ। माओवादीलाई पनि के लाग्छ भन्दाखेरि हामीले चाहेको जस्तो संविधान बनेको छैन भन्ने छ। मधेसी दलले त संविधान बनेदेखि नै, जारी हुने बेलादेखि नै आफ्नो असन्तुष्टि व्यापक रूपमा व्यक्त गरेर आएको छन्। एउटा पक्ष यो। अर्को कुरा भने संविधान भनेको फेरि कस्तो दस्तावेज हो भन्दाखेरि 100मा 100 त्यो सर्वोत्कृष्ट भन्ने कहीँ पनि हुँदैन। संसारमा केही पनि कुरा सर्वोत्कृष्ट र बेस्ट भन्ने हुँदैन है, त्योभन्दा बेस्टको सम्भावनाहरू जहिले पनि बाँकी हुन्छ। यो नै सर्वोत्कृष्ट भन्ने हुँदैन। अब राजनीतिको एउटा विद्यार्थीको हैसियतले तपाईँहरूले मसँग सोध्नुहुन्छ भन्दाखेरि ड्राफ्टिङको दृष्टिकोणले संविधानका धाराहरूबीच कन्ट्राडिक्सन नआउने दृष्टिकोणले हेर्नुहुन्छ भने ड्राफ्टिङको दृष्टिकोणले हेर्ने हो भने 2047 सालको संविधान बेस्ट हो। यद्यपि त्यसको कन्टेन्टसँग म गणतन्त्रवादी भएको भएर मलाई त्यसमा धेरै कुरा चित्त बुझ्दैन, तर ड्राफ्टिङको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो बेस्ट संविधान हो अहिलेसम्मको। अब संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई किन लाग्छ भन्दाखेरि 56 सालमा म 51 सालमा निर्वाचित भएँ अनि 56 सालमा पनि निर्वाचित भएर आउँदा नेपाली काङ्ग्रेस र हाम्रा केही साथीहरू, हामीले अलि युवा नै थियौँ हामीले के भन्यौँ भन्दाखेरि यो संविधान जसरी भए नि केही न केही यसको एउटा केही चेन्ज गरौँ, केही सकिँदैन भने कमा र फुल स्टप भए पनि चेन्ज गरौँ। किन चेन्ज गरौँ, किन चेन्ज गरौँ भन्दाखेरि यो प्रतिनिधि सभा सार्वभौम हो भन्दाखेरि त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुरजीले, उहाँले के भनिदिनु हो भन्दाखेरि यो त्रिपक्षीय सहमतिबाट बनेको संविधान हो, राजा, काङ्ग्रेस र एमाले वाममोर्चा यो तिनै पक्षको सहमति नभएसम्म यो संविधान संशोधन हुँदैन भन्नुभयो। भन्नाले राजाको पनि सहमति नभए संविधान हुँदैन, संशोधन हुँदैन भनेर उहाँले एक ठाउँमा बोलेपछि हामीले के भन्यो भने राजाको सहमति बिना नि संविधान संशोधन हुनसक्छ, त्यस कारणले अरू कुरामा सहमति हुँदैन भने कमा र फुल स्टप भए पनि चेन्ज गरेर अगाडि बढ्नुपर्छ, ल लबिङ गरौँ लागौँ भनेर भन्यौँ। त्यो चाहिँ हामीले चाहिँ राजालाई सेरेमोनियल मात्र हो है, संविधान राजाको विषय होइन भनेर पन्छाउन खोजेका थियौँ, तर त्यो बेलाको पावर कम्पोजिसनले त्यस्तो हुन्छ। त्यसैले यो सबै कुराको असर संविधान, अहिलेको संविधान निर्माणमा पनि परेको छ। किनभने जुन बेला हामीले संविधान बनाइरहेका थियौँ त्यो बेला माओवादी एउटा निर्णायक शक्तिको रूपमा थियो, अहिलेभन्दा धेरै इन्फ्लुएन्सियल थियो।
नेता पन्तले संसारका सबै चिजहरूमा समयानुकूल संशोधन आवश्यक पर्ने भन्दै संविधानको पनि आवश्यक परिमार्जन हुने जिकिर गर्नुभयो। हमासले थप 3 इजरायली बन्दीहरूलाई रिहा गर्ने भएको छ। युद्धविराम सम्झौता अनुसार शनिबार 3 इजरायली बन्दीहरू रिहा भएका हुन्। बदलामा इजरायलले 360 जना प्यालेस्टाइनीहरूलाई मुक्त गर्नेछ। रिहा हुनेमा 24 वर्षीय रसियन इजरायली एलेक्जेन्डर ट्रफोनोभ, 46 वर्षीय अर्जेन्टाइनी इजरायली यायर हर्न र 36 वर्षीय अमेरिकन इजरायली सागुई डेखेल रहेका छन्। गत जनवरी 19मा युद्धविराम सम्झौतापछि हमासले 16 इजरायली बन्दीसँगै 6 थाई नागरिकलाई रिहा गरेको छ। यता इजरायली सेनाले 766 प्यालेस्टाइनीहरूलाई रिहा गरेको छ। गत सोमबार हमासले इजरायलको 3 हप्ता पुरानो युद्धविराम सम्झौताको शर्तहरू उल्लङ्घन गरेको दावी गर्दै बन्दीहरूलाई रिहा नगर्ने बताएको थियो। इजरायलले बन्धकहरूलाई समयमा नै रिहा नगरेमा गाजामा पुनः बमबारीसहित युद्ध गर्ने बताएको छ। 15 महिना लामो युद्धविरामको पहिलो चरण 3 सातासम्म जारी रहनेछ। हमासको नियन्त्रणमा रहेका 8 बन्धकको मृत्यु भइसकेको इजरायली सेनाले दावी समेत गरेको छ। मकवानपुरको बागमती गाउँपालिकाले निर्माण गरेको शहीद स्मृति रंगशालाको उद्घाटन गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार रंगशालाको उद्घाटन गर्नुभएको हो। यस्तै 7औं गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको पनि प्रचण्डले उद्घाटन गर्नुभयो। पूर्वी मकवानपुरको बागमती गाउँपालिकाले आफ्नै लगानीमा प्यारापेट सहितको फुटबल रंगशाला निर्माण गरेको हो। पालिकाले गत आर्थिक वर्ष 2080-81को असोज 17 गते ठेक्का आह्वान गरी रंगशाला निर्माणको काम सुरु गरेको थियो। आजदेखि नै सुरु भएको प्रतियोगितामा ए डिभिजनको डिफेन्डिङ च्याम्पियन मछेन्द्र सहित Sankata club, three star club, Tribhuvan army, APF club र चर्च बोइज क्लबको सहभागिता रहनेछ भने आयोजक सहित महोत्सवको थप 3 क्लबहरूले पनि सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेता टोलीले नगद 10 लाख, उपविजेताले नगद 5 लाख सहित ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले नगद 1,01,000 तथा विधागत उत्कृष्ट खेलाडीले नगद 25,000का दरले नगद प्राप्त गर्नेछन्। प्रतियोगिताको हरेक खेलको म्यान अफ the म्याचले नगद 10,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले 24औं आहारा पोखरा गोल्ड कपको उपाधि जितेको छ। पोखरा रंगशालामा शनिबार भएको खेलमा सफल टोली पुलिसलाई 3-1ले हराएर उज्बेकी क्लब पहिलो सफलतामै च्याम्पियन बनेको हो। ब्ल्याक बुल्सका लागि कुबन्च बेक ओलिनोभ, असिल बेक ओरिभ जोनेभ तथा साबाका जोन सातोरोदले गोल गरे। पुलिसका शिशिर चौधरीले गरेको गोल सान्त्वना बन्यो। यसअघि ब्ल्याक बुल्सले क्वार्टर फाइनलमा भारतको थन्डर बोल्ट नर्थ युनाइटेडलाई 3-0 र सेमी फाइनलमा 5 पटकको विजेता थ्री स्टारलाई 4-0 ले पराजित गरेको थियो। ब्ल्याक बुल्सले पहिलो सहभागितामै आहारा पोखरा गोल्ड कपको उपाधि जित्दै इतिहास रचेको छ। उपाधिसँगै विजेता ब्ल्याक बुल्सले 12,01,000 सहित आहाराको आकर्षक ट्रफी प्राप्त गरेको छ भने उपविजेता पुलिसले 6,01,000मा चित्त बुझाएको छ। आहारा पोखरा गोल्ड कपको उपाधि जित्ने ब्ल्याक बुल्स दोस्रो विदेशी र समग्रमा नवौं क्लब बनेको छ। यसअघि 2062 सालमा अफ्रिकन खेलाडीहरू समावेश गरेर बनाइएको अफ्रिकन युनाइटेडले उपाधि हात पारेको थियो। चीनको नयाँ वर्षको अवसरमा आयोजित मैत्रीपूर्ण फुटबलमा चीन युनान युवा फुटबल टोलीले जितेको छ। शनिबार काठमाडौँको दशरथ रंगशालामा भएको खेलमा चीन युनान युवा फुटबल टोलीले नेपाली अन्डर-20 युवा टोलीलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। खेलको 21औं मिनेटमा यु मोङ्घा युको गोल मार्फत चिनिया टोलीले अग्रता लिएको थियो। त्यस्तै 78औं मिनेटमा वाङ बिनहानले अग्रता दोब्बर बनाए। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र नेपाल स्थित चिनिया दूतावासको सहयोगमा मैत्रीपूर्ण फुटबल आयोजना गरिएको हो। खेलअघि रंगशालामा समारोहमा ड्रागन नाच, लायन्स नाच लगायतका चीनको सांस्कृतिक नाच पनि प्रस्तुत गरिएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।